भैँसी दुहुनको लागि उठेको म चाहिँ 4 बजे। बादल हेर्नु न, वाउ यस्तो बवाल छ कि। Hello everyone, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि एकदमै सन्चै आरामै छु। अनि अहिले चाहिँ बिहानको 4 बजेको छ। भैँसी दुहुनको लागि उठेको म चाहिँ 4 बजे। सधैँ उठ्नु पर्थ्यो, मम्मी गएदेखि होइन, 4 अहिले मम्मी गएको 5 दिन भइसक्यो। अनि त्यही दिनबाट चाहिँ मैले बिहान 4 बजे उठेर भैँसी दुहुनुपर्ने हुन्थ्यो। अनि आज चाहिँ हजुरहरूलाई देखाइदिउँ भनेर होइन। अनि त्यही हो, देख्न सक्नुहुन्छ होइन। अब चाहिँ भैँसी दुहुन गइरहेको छु, देख्न सक्नुहुन्छ हजुरहरू। भैँसी दुहुन जानुपर्ने हुन्छ, त्यही हो अब। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ मैले दुध दुहेर आइसकेको छु। हजुरहरूलाई विश्वास लागेको छैन भने देख्न सक्नुहुन्छ, एक किलो टिप्रे दुध दुहेको छु मैले चाहिँ। साँझ निन्द्रा लागिहाल्छ फेरि छिटै नै आजभोलि चिसोले गर्दा, त्यही भएर चाहिँ धुने मनै लाग्दैन साथतिर। अनि फेरि अहिले बिहान उठेर धुनुपर्छ। अनि त्यही हो, अब चाहिँ धुनुपर्ने नै हुन्छ होइन। चिया पकाएर खाइदिरहेको छु। अनि चिसो नि आज लास्टै बढेको थियो, खोइ किन होइन, अरू दिन मभन्दा लास्ट चिसो थियो आज। अनि यत्रो हाइनेक ज्याकेट लगाएर लास्टै चिसो भइरहेको थियो। अनि मैले चाहिँ एक कप तातो चिया बनाएर खाइदिरहेको छु, देख्न सक्नुहुन्छ यता पाकिरहेको छ चिया चाहिँ। अनि अहिले चाहिँ बिहानको 8, 8:30 भएको छ होइन, सब भइसक्यो 8:30। अनि आजको मौसम यति राम्रो छ कि बिहान हल्का हल्का पानी पर्ला जस्तो भएको थियो, हल्का हल्का के छिटो मात्रै परेको थियो। अनि मौसम चाहिँ यस्तो बवाल भएको छ, देख्न सक्नुहुन्छ होइन हजुरहरू। अनि मैले चाहिँ बिहान त्यहाँ चाहिँ पालो उडाएको थिएँ, बिहान नै पानी पर्ला जस्तो भयो होइन, बिहान नै 4 बजी गएर दौडेर गएर पालो उडाएको थिएँ, तर पानी परेन होइन। पानी परेको एकदम राम्रो हुन्थ्यो, तर चिसो नै छैन कि फेरि होइन। यस्तो राम्रो देख्न सक्नुहुन्छ बादल हेर्नु न, वाउ यस्तो बवाल छ कि, यस्तो बवाल मौसम छ। अनि भैँसी सैँसी बाँध्छु अब चाहिँ, भैँसी सैँसी बाँधेर अनि त्यही हो अब चाहिँ। अनि अहिले चाहिँ बल खेलेर रमाइलो भइरहेको छ हाम्रो, अहिले देख्न सक्नुहुन्छ यतातिर। अनि अहिले चाहिँ बहिनीको बसा छ, बहिनी चाहिँ स्कुल जान लाग्नु भएको छ, बहिनी छोरी उता।